किराँत समुदायले मंसिर पूर्णिमाका अवसरमा पितृको मान र प्रकृतिको सम्मान गर्दै बिहिबार उधौली पर्व हर्षोल्लासका साथ मनाए। उधौली लागेसँगै भेडा बाख्रा लिएर उँधो झरे गोठाला। आज मार्ग शुक्ल पूर्णिमाको दिन नेवार समुदायले ठूलो चाडको रूपमा यमरी पुन्ही मनाए। लोप हुँदै मल्लकालीन परम्परा। यमहरी पुन्हीलाई संस्कारका रूपमा अघि बढाउनु पर्नेमा काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डंगोलको जोड। प्रधानमन्त्री सुशीला कार्कीद्वारा शुक्रबारका लागि सर्वपक्षीय बैठक आह्वान। घोषित मितिमा निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिन तयार रहेको प्रधानमन्त्री कार्कीको भनाई। कार्कीको जिकिर, घोषित मितिमै चुनाव गराउन सरकार सम्पूर्ण रूपमा जुटेको छ। जरिवाना नबुझाएका 6 दलले पनि दिए निर्वाचनका लागि दल दर्ताको निवेदन। महाधिवेशन तोकिएकै समयमा सम्पन्न गर्न सबै जिम्मेवार हुनुपर्नेमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको जोड। जेनजी आन्दोलनमा तोडफोड र आगजनी गर्ने कांग्रेस कार्यकर्ताको क्रियाशील सदस्यता नवीकरण नहुने नेपाली कांग्रेस सुनसरीको निर्णय। आसन्न 11औं राष्ट्रिय महाधिवेशनमा नेकपा एमाले नेतृत्व चयनका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालको दावी, अध्यक्षमा केपी ओली फाइनल भइसक्यो, बाँकी पदमा छलफल हुन्छ। सञ्चारकर्मीहरूलाई रिमालले भने ओली नै अध्यक्ष हुनुहुन्छ, लेखेर राख्नुहोस्। गुन्डुमा ओली कुटी निर्माण सुरु, ओली पत्नी राधिका साक्यले गरिन् शिलान्यास। ओलीलाई भेट्न गुन्डु पुगे एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। बालेन्द्र कुलमान बीच एकता भएको जेनजी अगुवा सुदन गुरुङको दावी, रविसँग भेट्न लागेको भनाई। श्रम संस्कृति पार्टीले कुनै पनि दलसँग गठबन्धन नगर्ने अध्यक्ष हर्क साम्पाङको भनाई। सरकार उल्टो बाटो हिँडिरहेको दुर्गा प्रसाईको टिप्पणी। राज संस्था र प्रदेशबारे जनमत संग्रह गर्न आह्वान। अब लामो दूरीका रात्रि तथा दिवा सेवाका गाडी बस पार्कबाट मात्रै छुट्ने। बाढी बिमामा किसानको आकर्षण बढ्दो, जलमापन केन्द्रमा जलसतह बढ्ने बित्तिकै किसानको खातामा पैसा। विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली सार्वजनिक गर्ने अध्यागमन विभागको तयारी, सरकारवालाहरू सकारात्मक। स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानका अध्यक्ष गणेश कार्कीको भनाई, सरकारले अनुमति दिए विदेशमा बिजुली बेच्न तयार छौं। खाद्य उद्योगलाई कच्चा पदार्थको अभाव, केराउ मरिच आयात खुलाउन माग। अन्तर्राष्ट्रिय खबरमा सन् 2027सम्म रुसी ग्यास आयात बन्द गर्न युरोपेली संघ सहमत। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युनकी श्रीमतीलाई 15 वर्षको जेल सजाय माग। अमेरिकाले क्यारिबियनमा लागु औषध तस्करहरूमाथि छिट्टै कारबाही सुरु गर्ने ट्रम्पको भनाई। पाकिस्तानमा आक्रमणबाट 4 जनाको मृत्यु। साहबको ह्याट्रिकसहित 6 विकेट, पोखरालाई हराउँदै काठमाडौँ गोर्खास प्लेअफमा। महिला टी20 विश्वकपमा क्वालिफायर खेल्ने प्रारम्भिक नेपाली टोलीको घोषणा। एपीएफकी कप्तान अनिता बस्नेत भन्छिन्, तयारी छोटो भए पनि उपाधि जित्छौं। र इराकमा पश्चिम एसियाली जुनियर कुस्ती च्याम्पियनसिपको आयोजना।
भदौ 23 र 24 को जेनजी आन्दोलनसँगै घटेका घटनाहरूबाट हामीले एउटा पाठ सिक्नु परेको छ। मुलुकको युवा शक्तिले भ्रष्टाचार अन्त्य, सुशासनको स्थापना, आम जनतालाई रोजगारी, गाँस बाँस कपासको सुनिश्चितताको माग गरेको छ। ती चाहना पूरा गर्न सबैले कटिबद्ध भएर आआफ्नो ठाउँबाट लाग्न आवश्यक छ। यसका अतिरिक्त सरकारले आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्ने हाम्रो दायित्व हो। तसर्थ घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले तयारीमा जुटेको छ। यस अभियानलाई सफल पार्न सबै नेपालीको सहभागिता र सहयोगको अपेक्षा गर्दछौँ। अन्त्यमा पुनः 22औं राष्ट्रिय ज्यापु दिवस तथा यमरी पुण्यको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गर्न चाहन्छु। साथै परम्परागत गुठीका गुरुहरू र आयोजक संस्थाका पदाधिकारीहरू लगायत सबैलाई धन्यवाद दिन पनि चाहन्छु। साथै आजको दिनमा यो संस्थानबाट विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरेकोमा र तत्तत् व्यक्तित्वहरूलाई चाहिँ एउटा पुरस्कारहरू समेत प्रदान गरेकोमा प्रत्येक पुरस्कार पाउने व्यक्तित्वहरूलाई म शुभकामना।
टिममा एक नम्बर व्यक्तिको बारेमा हामीले फाइनल गरिसकेका छौँ। अध्यक्ष केपी ओली हुनुहुन्छ। यो चाहिँ ठहरै हो, साथीहरूले लेखेर राख्नुभयो भने हुन्छ, छाप्नु भयो भने हुन्छ, बजाए नै हुन्छ। 29 गते महाधिवेशन सम्पन्न भइसकेपछि नेकपा एमालेको अध्यक्ष को हुन्छ भन्दाखेरि केपी शर्मा ओली। त्यसमा हाजिर फेलै खाइन्न, पुरै नम्बर आउँछ। त्योभन्दा मुनिमा चाहिँ टिम कसरी बन्छ भन्ने कुरा त्यो चाहिँ डिस्कसनको विषय हुन्छ।
बौद्ध सहितको वैदिक सनातन हिन्दू धर्म, राज संस्था र प्रदेश र प्रत्यक्ष कार्यकारी जो छ नि त्यसको विषयमा जनमत सङ्ग्रहमा जाउँ। ल तपाईँहरू लडाइँ चाहनु हुँदैन भने जनमत सङ्ग्रहमा जाउँ।
यी मागहरू तपाईँले राख्दै गर्दाखेरि गृहमन्त्री ओमप्रकाश अर्यालले चाहिँ के जवाफ दिनुभयो?
उहाँले एकदमै, मैले भने उहाँलाई, हेर्नुहोस् तपाईँ, हामी अब 20-25 वर्षमा पृथ्वी छोड्नुपर्छ, यो पृथ्वी त रहिरहेको छ, नेपाल रहिरहेको छ। अब हामीले त मैले उहाँलाई प्रश्न गरेँ, तपाईँको बच्चा यहाँ बस्ने मुडमा छ कि छैन भनेको, छैन भन्नुभयो। उहाँले नै भन्नुभयो, मेरो त नाति पनि यहीँ पढ्छ, मलाई त यो देशको माया छ। हामीले 20-25 वर्ष पछाडि पृथ्वी छोड्नुपर्छ भने कमसेकम यो पृथ्वीलाई, यो नेपाललाई जोगाइराख्ने एउटा बाटो त बनाइदिउँ। ओमप्रकाश सर, तपाईँको हातमा आएको छ, कमसेकम यति साथ त दिनुहोस् भनेर भन्दाखेरि तपाईँका माग सबै पोजिटिभ छन्, त्यही भएर तपाईँ आइदिनु भयो, तपाईँलाई धन्यवाद छ। र 22 गते प्रधानमन्त्रीसँग ड्राफ्ट नै गरेर यो काम सक्ने हिसाबले, जस्तो यसमा गृहमन्त्री चाहिन्छ, अर्थमन्त्री चाहिन्छ, होइन, गभर्नर चाहिन्छ, हामी सरकारवाला सबैसँग बसौँ र यी मागहरूलाई हामी गरौँ भनेको छ। यहाँ नेपाल बेच्ने माग छैन नि, नेपालीहरूको माग छ यार, नेपाल टुक्र्याउँ भनेको छैन नि। कुरा चाहिँ 22 गते बसेर यसलाई सकौँ, एकदम पोजिटिभ हुनुहुन्छ उहाँ।
हाम्रो इमिडिएट गोल के हो? हाम्रो इमिडिएट गोल भनेको अपरिहार्य नेपालले खोजेको, नेपाली जनताले 23 र 24 गतेबाट सडकबाट भनेको कुरा के हो? हामीलाई पुरानो राजनीतिक संस्कार पुग्यो भनेको। हामी यसरी बस्छौँ, हेर्दाखेरि त यो 5 ठुलो जस्तो लाग्छ, तर जब यो मुठी बन्छ त्यति बेला मात्रै हामी पावरफुल हुन्छौँ। होइन, छुट्टा छुट्टै फरक फरक बाटोमा सबैजना जाने हो भने यो पुरानो पार्टीहरूलाई रेड कार्पेट लगाएर आउनुहोस्, फेरि त्यही रिपिट गर्नुहोस् भन्ने हुन्छ। त्यसकारण मैले सबैजनालाई अनुरोध गरेँ, सबैजना आफ्नो बाटो होइन, मन फराकिलो गरेर कसरी कुन मुद्दामा आज जुन एजेन्डाहरू घोषणा भएको छ त्यो एजेन्डामा फरक कसको के छ त? कसैको पनि छैन। भनेपछि हामी फरक फरक किसिमले किन हिँड्ने? त्यो रेड कार्पेट पुरानो पार्टीको संस्कारलाई अब निषेध गर्नको लागि चाहिँ नि सबैजना एकै ठाउँमा आउनुपर्छ भनेर मैले अनुरोध पनि गरेँ। धेरैजनाले सोध्छ सुमना कहाँ छ, सुमना कहाँ छ? सुमना एकतामा छ। एकता हुनैपर्छ र एकताको बाटो लगेर यो पुरानो राजनीतिक संस्कार जसलाई फाल्नको लागि हाम्रा शहीद, हाम्रा भाइ बहिनीहरूले स्कुल युनिफर्ममा गोली खाएर यो अपदस्थ गरेका थिए, उहाँहरूलाई चाहिँ नि यो ब्याक टु कुर्सी लग्ने कसैले, यो हामी सबैको दायित्व पनि हो। त्यसकारण मैले सबैलाई अनुरोध गरेँ, फराकिलो छाती राखौँ, एजेन्डामा एकरूपता ल्याउँ, एजेन्डामा सहकार्य गरेर अब यो देशलाई निकास दिउँ।
आज हामीले यमरी पुनी मनाइरहेका छौँ। यमरी पुनी भन्ने बित्तिकै हामीले खाने मिठो परिकार सबैको दिमागमा आउँछ, तर यो मिठो परिकार मात्र नभएर यसले भने हाम्रो समृद्धि, उब्जनी र परिवारको एकतालाई जनाउने गर्दछ। आजकै अवसरमा हामीले ज्यापु दिवस पनि मनाइरहेका छौँ र आज यो ज्यापु दिवसले के दर्शाउँछ? अघि बिहानदेखिको र्यालीमा विभिन्न झाँकीहरू देख्नुभयो, विभिन्न ज्यापु समुदायभित्र रहेका बाजा गाजा हामीले देख्यौँ, सँगसँगै हाम्रो रहन सहन पनि त्यसले झल्काएको छ। तर त्यो मात्र होइन, आज ज्यापु दिवसले भने ज्यापुहरूको मेहनत, माटो र अझ हाम्रो पहिचान दर्शाइरहेको छ। त्यसकारण पनि आजको यो दिन एकदमै महत्त्वपूर्ण छ। हामीले यो पर्व मात्र होइन, पहिचानको रूपमा लिनुपर्दछ र सँगसँगै आजको दिनलाई हाम्रा विभिन्न जात्रा पर्वहरूलाई परम्परा मात्र होइन, हाम्रो अस्तित्वको रूपमा लिनुपर्दछ। आजकै कुरा गर्ने हो भने ज्यापु समुदायको विशेष दिन यस अर्थमा पनि हो कि हामीले नयाँ धान उब्जनी गरिसकेपछि नयाँ धान घरमा भित्राउँछौँ आज।